कार्यक्रमका सभापतिज्यू, अबको लागि यस क्षेत्र नम्बर 2 बाट यहाँको प्रतिनिधित्व गरेर सङ्घीय संसदमा जान तयार हाम्रा साझा उम्मेद्वार आदरणीय डेकेन्द्र सिंह थेगिम लिम्बूज्यू, मञ्चमा हाम्रा ऐक्यबद्धता र शुभकामनाको लागि सहकार्यको लागि आउनुभएका वक्ता अतिथि साथीहरू, सञ्चारकर्मी मित्रहरू र यहाँ सहभागी सम्पूर्ण आदरणीय चाहिँ युवा, महिला, भद्र पुरुष, सज्जन प्रेम, सुरक्षाकर्मी साथीहरू र आदरणीय जनसमुदाय, हामीले स्वयं हाम्रो प्रस्तावित जनप्रतिनिधिज्यूबाट अब 15 गते पछाडि हामीले यहाँको हाम्रो जनप्रतिनिधि केन्द्रीय संसद, राष्ट्रिय संसद भनेर गर्व गर्नको लागि तयारी अवस्थामा राख्दै गरेका हाम्रा उम्मेद्वारज्यूको मुखबाट उहाँबाट हामीले धेरै कुरा सुनिसकेको अवस्था छ। यसबाहेक हाम्रा वक्ता साथीहरूबाट पनि, कलाकार साथीहरूबाट पनि धेरै सन्देश हामीले सुनिसकेको अवस्था छ। त्यसले गर्दा म धेरै लामो कुरा नभनेर केही कुराहरू मात्रै आफ्नो तर्फबाट, आफ्नो पार्टीको तर्फबाट राख्न चाहन्छु कि हामी डेकेन्द्र सिंह लिम्बूज्यूको पक्षमा किन छौँ, किन रह्यौँ, किन रहनेछौँ र हामीले चाहिँ उहाँलाई किन सघाइराखेका छौँ भन्ने कुरामा देशलाई पनि हामीले एउटा सन्देश दिन चाहेका छौँ। यही मंगलबारे बजारमा उपस्थित जनसमुदायलाई मात्र होइन, सञ्चार माध्यमबाट जोडिएका देशभरका र संसारभरमा छरिएका नेपालीहरूलाई हामी यो सन्देश दिन चाहन्छौँ। आदरणीय जनसमुदाय, अहिले हामीले हेऱ्यौँ भने हामी अहिले कस्तो अवस्थामा छौँ भन्दा यो यस्तो बेलामा निर्वाचन हुँदैछ, यो उपनिर्वाचन, जुन बेलामा तपाईँ हामीले सही किसिमको, सटिक किसिमको, वस्तुगत किसिमले वैशाख 15 गते हामीले निर्णय गर्न सक्यौँ वा मुढालाई हामीले अत्यधिक बहुमतले जिताएर सङ्घीय संसदमा हाम्रो प्रतिनिधिको रूपमा डकेन्द्र सिंहजीलाई पठाउन सक्यौँ भने यो मुलुकमा धेरै कुरा हुने सम्भावनाहरू छन्। ती कुराहरूमा हामी पनि जोडिएका छौँ। उहाँको मुखबाट हामीले प्रतिबद्धताबाट पनि हामीले धेरै कुरा थाहा पाइसकेको अवस्था। पहिला कुरा त के त भन्दा हामीले जुन खालको यो मुलुकमा राज्य पुनर्संरचनाको अभ्यासमा मुलुकलाई लानेछौँ भनेर लगभग 17 वर्षभन्दा अगाडि महिनाको हिसाबले गर्दा 17 वर्ष 3 महिना पुग्यो भनौँ कि यो मुलुकमा एउटा अन्तरिम संविधान लेखियो र नेपालका सबै खालका जनताको, सबै समुदायको, सबै क्षेत्रको त्यहाँ चाहिँ एउटा सपनालाई हामीले लिपिबद्ध गरेर घोषणा गर्यौं कि अन्तरिम संविधान 2063 को धारा 138 मा कि अब हुने नयाँ बन्ने संविधानले, संविधान सभाबाट बनाउने संविधानले यो मुलुकमा कसैलाई पनि काखा कसैलाई पाखा गर्ने छैन, कसैलाई उत्पीडित अवस्थामा र कसैलाई शासकको अवस्थामा बस्नुपर्ने अवस्था राख्ने छैन, कसैलाई चाहिँ अवसरै अवसर, कसैलाई अवसरबाट वञ्चित राख्ने अवस्था, त्यस्तो परिस्थितिहरू रहने अवस्था छैन। कुनै पनि खालको, चाहे भूगोलमा होस्, जातिको होस्, भाषिक होस्, सांस्कृतिक होस्, क्षेत्रीय होस्, लैङ्गिक होस् वा वर्गीय होस्, कुनै पनि खालको उत्पीडन, कुनै पनि खालको विभेद, कुनै पनि खालको शोषण हुने छैन। त्यो खालको अग्रगामी, त्यो खालको सङ्घात्मक त्यो खालको राज्यको पुनर्संरचना हुनेछ भनेर 17 वर्ष 3 महिना अगाडि यो मुलुकले अन्तरिम संविधान मार्फत राष्ट्रिय संकल्प गरेको यो मुलुक हामीले त्यो दिन भुल्नु हुँदैन। म यहाँहरूलाई सुझाव दिन चाहन्छु कि हरेकले अब खोजेर त्यो अन्तरिम संविधान 2063 खोज्नुहोस्, त्यसको 138 नम्बर धारालाई रेजा लाएर राख्नुहोला। त्यो जितेर गएपछि 15 गते पछाडि जब संघीय संसदमा हाम्रा माननीय डेकेन्द्र सिंह थेगिमजी त्यहाँ जानुहुनेछ, यो हामीबाट खोसिएको, हामीबाट षड्यन्त्रपूर्वक रूपमा हामीलाई निस्तेज पारिएको यो मुलुकको जुन साझा संकल्प थियो, जो राज्य पुनर्संकल्पको पुनर्संरचनाको संकल्प थियो, जो अग्रगामी संरचनाको संकल्प थियो, वास्तविक संघीयतामा मुलुकलाई रूपान्तरित गर्ने संकल्प थियो, वास्तविक रूपमा हरेक विभेदलाई अन्त गर्ने संकल्प थियो, हो त्यो धारालाई समाएर केन्द्रीय संसदमा आदरणीय चाहिँ माननीय डेकेन्द्र सिंह थेगिम लिम्बूजीले ठुलो हलचल मचाउनु हुनेछ भनेर हामीले चाहिँ अटल विश्वास लिएका छौँ। त्यो एउटा विश्वासको लागि पनि हामीले उहाँलाई यो मुढामा हेर्दा त मुढा बस्ने मात्रै काम लाग्छ जस्तो देखिन्छ, तर यो यस्तो मुढा हो जुन मुढा यदि हामीले 15 गते हामीले अत्याधिक बहुमतले जिताउन सक्यौँ भने यो मुढा जीवित भएर तपाईँ र मेरो शिर ठाडो गर्नलाई त्यसको चाहिँ संवाद बनेर हाम्रो घर दैलोमा आउनेछ। म यहाँलाई धेरै कुरा भन्दिनँ, अर्को पक्षमा भन्दै थिएँ, उहाँले पनि भनिसक्नु भएको कुरा हो। यो मुलुकमा अहिले भ्रष्टाचार भनेको यति जर्जर अवस्थामा पुगेको छ कि सत्तामा बस्नेहरूले, सत्तामा बस्ने आजसम्म बहुदलीय व्यवस्था आए यताका मात्रै हिसाब गर्दा पनि भ्रष्टाचारलाई निर्मूल होइन, नियन्त्रण मात्रै गर्न पनि नसकेको अवस्था छ। म उहाँलाई फेरि यहाँहरूलाई दोहोऱ्याएर भन्छु, भ्रष्टाचारलाई निर्मूल गर्नुपर्ने आवश्यकता छ, तर नियन्त्रण पनि भएको छैन। हामीले विश्वास लिएका छौँ, हाम्रो माननीय डेकेन्द्र सिंह थेगिमजी जुन दिन संसदमा पुग्नुहुनेछ, यो मुलुकमा थाती राखिएको भ्रष्टाचारका कैयन केसहरू र यो मुलुकलाई थिलथिलो पारिएको भ्रष्टाचार जस्तो एउटा चाहिँ डरलाग्दो क्यान्सरको रोग बनेको यो समस्याबाट मुक्त पाउनलाई उहाँले त्यहाँबाट युद्धको बिगुल फुक्नुहुनेछ र हामीले सडकमा बसेर गाउँठाउँबाट उहाँको समर्थनको लागि ताली बजाउनेछौँ, साथमा साथ दिएर हामी सडकमा आउनेछौँ। हामी त्यो विश्वासको लागि पनि हामीले उहाँलाई मत मागिराखेका छौँ र मत दिने चाहिराखेका छौँ। म यहाँलाई भन्छु, आदरणीय जनसमुदाय, हामीलाई के पढाइन्थ्यो? हामीलाई पढाइन्थ्यो कि यो नेपाल भनेको ल्यान्डलक चाहिँ कन्ट्री हो, अर्थात् जमिनले घेरिएको मुलुक हो, जमिनै जमिनले घेरिएको मुलुक हो, ल्यान्डलक कन्ट्री हो। तर आज हामीले हेर्दाखेरि तपाईँले जब 1.5 वर्ष, अब यो जेठमा 2 वर्ष पुग्छ है, जेठमा चाहिँ 2 वर्ष पुग्दै गरेको भैरवाको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै अन्तर्राष्ट्रिय जहाज आउँदैन। अब 1 वर्ष नागिसकेको पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै अन्तर्राष्ट्रिय विमान आउँदैन। तर त्यो विमानस्थल बनाउने नाममा हामी अरबौं अरबको ऋणमा डुबिसकेको अवस्था छ। आज बल्ल थाहा हुँदैछ कि हामी जमिनले मात्रै भूपरिवेष्टित होइनौँ, हामी ल्यान्डलक मात्रै होइनौँ, हाम्रो मुलुकलाई स्काई लक्ड पनि गर्ने खोजिएको छ। हाम्रो स्वतन्त्र आकाशलाई अरू कसैले कुनै शक्ति राष्ट्रको अधीनमा राख्न खोजिएको छ।
यसको प्रतिफल हो कि आज हामीले अरबौं खर्चेर बनाएका हाम्रा अन्तर्राष्ट्रिय जहाज मैदानहरूमा आज कुनै पनि जहाज आउँदैन। त यो कारणले म भन्न चाहन्छु, यसमा हाम्रो कुरा लुकेको छ के भन्दा यो भित्र भ्रष्टाचार लुकेको छ, यो भित्र परनिर्भरता लुकेको छ, यो भित्र आत्मसमर्पणवाद लुकेको छ, यो भित्र कमजोर देशभक्ति लुकेको छ। हामीलाई एउटा बलियो राष्ट्रवाद चाहिएको छ, बलियो देशभक्ति चाहिएको छ, बलियो एउटा स्वाभिमान चाहिएको छ र भ्रष्टाचारलाई निर्मूल पार्ने एउटा संकल्प चाहिएको छ। आज यो प्रकरणसँग जोडिएर भन्न चाहन्छु कि यो मुद्दामा पनि हामी आज कुनै पनि दल नबोलिराखेको परिस्थितिमा हाम्रा एउटा प्रतिनिधिले भए पनि केन्द्रमा त्यो अक्सिजनको सञ्चार गर्नेछ, यो देशमा त्यो खालको सञ्चार गर्नेछ। त्यो मानेमा पनि उहाँलाई हामीले मतदान गर्नुपर्छ, उहाँले कुनै पनि हालतमा जित्नुपर्छ, उहाँलाई हामीले हर हालतमा अत्यधिक बहुमतले जिताउनुपर्छ। म अब बिट मार्नेतर्फ जान चाहन्छु। अन्ततर्फ म यहाँलाई के भन्छु भन्दा लगभग 77 वर्ष भयो हाम्रो भारतमा पनि हाम्रो दक्षिणको पूर्व पश्चिमतिरको छिमेकी भनौँ, त्यहाँका राष्ट्रपिता पढेका थिए, लेखेका थिए, लन्डनमा वकालत पढेर आएका थिए। बेलायतमा गएर उनले त्यहाँ चाहिँ आफूलाई एक नम्बरको नागरिक सम्झेर वकालत गर्न गएका थिए। तर त्यो बेलासम्म उनलाई आफ्नो देशको चिन्ता थिएन, ब्रिटिसको उपनिवेशको चिन्ता थिएन, भारतीय दासताको चिन्ता थिएन। तर जब उहाँ बेलायत के अरे दक्षिण अफ्रिका जानुभयो, दक्षिण अफ्रिकामा उहाँले आफूलाई एक नम्बरको नागरिक मानेर कोट टाई सुट लगाएर अत्तर छर्केर जब रेलको चाहिँ फर्स्ट क्लासको टिकट लिएर त्यहाँ जानुभयो, त्यहाँ चाहिँ उनलाई गोरा टिटीले भन्यो, तपाईँको यहाँ बस्ने होइन। गान्धी मोहनदास करमचन्द गान्धीले भने, म यहाँको मान्छे होइन, म अफ्रिकन होइन, म इन्डियन हुँ, म वकिल हुँ। तर उनलाई चाहिँ रेलको टिटीले के भन्यो, तिमी जहाँका हौ तर तिमी काला हौ, तिमी दोस्रो तेस्रो दर्जाको हैसियतवाला हौ, तिमी यहाँ बस्ने तिमीलाई अधिकार छैन भनेर जब त्यो रेलको डब्बाबाट निकालेर चाहिँ बाहिर फालियो, अनि मोहनदास करमचन्द गान्धीलाई महात्मा गान्धी हुने चेतना जाग्यो। अनि उनले बुझे व्यक्तिगत सुख शैल, व्यक्तिगत चाहिँ सिप, व्यक्तिगत शिक्षा, व्यक्तिगत समृद्धि भन्ने कुरा त केही होइन रहेछ। मुख्य कुरा आफ्नो पहिचान, आफ्नो स्वाभिमान अनि आफ्नो लागि सत्ता निर्णायक हुँदो रहेछ भनेपछि उनी भारतमा फर्केर उनले स्वतन्त्रताको आन्दोलन गरे। मलाई विश्वास छ, हामीलाई विश्वास छ कि यो 15 गतेको चाहिँ मतदानमा हामीले जुन मतदान गर्छौँ, हामीले यदि चाहिँ मुढामा मतदान गर्यौँ भने यहाँ कुनै पनि समुदायको, कुनै पनि चाहिँ सांस्कृतिक वालाहरूको, कुनै पनि लैङ्गिक चाहिँ जनसमुदायको, कुनै पनि भाषिक समूहको, कुनै पनि भूगोलका बासिन्दाको, कुनै पनि रङका बासिन्दाको नेपालीको अपमानित हुनुपर्ने परिस्थितिबाट मुक्तिको लागि जोरदार लडाईँ हाम्रो केन्द्रीय संसदमा सुरु हुनेछ। त्यसले गर्दा यो 15 गतेको लडाईँ भनेको हाम्रो चेतनाको लडाईँ हो, राजनैतिक रूपमा हाम्रो शिर ठाडो गर्ने लडाईँ हो। यो कुरालाई बिर्सेर पनि हामीले कुनै पनि हालतमा बिर्सन दिनु हुँदैन, बिर्सन चाहनाले पनि बिर्सन हुँदैन भन्न चाहन्छु। अन्तमा आदरणीय समुदायहरू, जनसमुदाय साथीहरू, अहिले म के भनेर बिट मार्छु भने, हुन त केन्द्रमा थुप्रै सांसदहरू छन्, तर एउटा चाहिँ यहाँबाट जाने एकजना मात्रै हो, त एकजना जिताएर के हुन्छ भन्नु?
पहिला कुरा के हो भने खोला धमिलो भयो, पानी धमिलो भयो भने तल तल सफा गरेर हुँदैन क्या, ओ त मुहानै सफा गर्नुपर्छ। हो त मुहान भनेको काठमाडौँको सिंहदरबारमा छ, काठमाडौँको त्यो बानेश्वरमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्ने ठाउँमा त्यो संसद भवन छ, हो त्यहाँ मुहान छ। हो त्यहाँ मुहानमा सफा गर्नलाई हामीले डेकेन्द्र सिंहजीलाई जसरी पनि पठाउनु छ। पठाएपछि उहाँले उहाँबाट मुहान सफा गर्न सुरु गर्नुहुन्छ। हो कि होइन? मुहान सफा गर्ने कि नगर्ने? ल अलिकता मातिएकालाई एउटा कुरा भनेर सकाएँ। ल, नेपालमा अहिले भ्रष्टाचारको जगजगी, कुशासनको जगजगी, बेथितिको जगजगी, अविकासको जगजगी, विदेश पलायन हुनुपर्ने गरिबीको जगजगी, तर सत्तासीनहरू सत्ताले मत्त मत्त भएर मत्त भएको हात्ती हुन्छ नि, ओ हामी त झापाकै छेउमा छौँ, जङ्गली हात्तीकै मात्तिएर आएपछि कसो गर्छ? हो यो जङ्गली हात्तीलाई तपाईँले लौरोले घोचेर पनि हुँदैन, डोरीले बाँधेर पनि हुँदैन, करेन्ट लाएर पनि नहुने भयो। त्यो हात्तीलाई तह लाउनलाई के गर्नुपर्छ भने एउटा सिपालु माउते त्यसको काँधमा चढ्नुपर्छ अनि थाप्लोमा फर्साले हान्नुपर्छ के, बुझ्नुभयो? हो यो सिपालु खालको फर्सा लिएर त्यो पागल भएका सत्ताधारी हात्तीहरूलाई काँधमा बसेर ठिक नियममा ल्याउनलाई फर्साले हानेर चाहिँ ठिक ठाउँमा ल्याउनलाई हाम्रा डेकेन्द्र सिंह थेगिमजी जाँदै हुनुहुन्छ। यो हाम्रो इमान्दारिताको लडाइँ हो, नैतिकताको लडाइँ हो, पहिचानको लडाइँ हो। 63 सालको अन्तरिम संविधानले स्थापित गरिसकेको अधिकार जो संविधान मार्फत फेरि ओझेलमा पार्न खोजियो त्यसलाई स्थापित गर्ने लडाइँ हो, भ्रष्टाचार अन्त गर्ने लडाइँ पनि हो। यो सबै चिजमा लडाइँमा हामी साझा रूपमा एक ठाउँ हौँ, गोलबन्द हौँ, एकबद्ध हौँ, एउटा स्वरमा स्वर मिलाएर, काँधमा काँध मिलाएर वैशाख 15लाई हामीले निर्णय गरौँ। वैशाख 15 को दिनमा यो सूर्यतिर नहेरौँ, किनभने अरू बेला जाडोमा हामीलाई न्यानो दिने सूर्य होइन। यो वैशाख 15मा हामीले सूर्य किन हेर्नुहुन्न भन्दा यो ग्रहण लागेको सूर्य हो क्या। त्यो ग्रहण लागेको सूर्य हेर्नु हुँदैन। त्यो बुढो रुख पनि माया नगर्नु, त्यो भित्र ठुलो अजिङ्गर छ, त्यसले लाउडा पनि खान्छ, महाकाली पनि खान्छ, कोशी पनि खाइसक्यो। त्यसले गर्दा अब एउटा छेर्लिङ छेर्लिङ घन्टी बजेको सुनिन्छ। यो घन्टी भनेको कि मन्दिरमै बजेको राम्रो कि गाई बस्तुलाई जङ्गलतिर धपाउने बेलामा तिनको घाँटीमा बजेको राम्रो? सिंहदरबारमा बजाउने होइन है। अब मुढा लिएर जाने, मुढाले एउटा निर्णायक भूमिका खेल्छ भन्ने विश्वासको साथ म पनि यहाँ शुभकामना दिन आएको छु, साथ दिन आएको छु। हामीले शुभकामना र साथ दिन्छौँ र 15 गतेको एक साताभित्र हामीले यही ठाउँमा विजय जुलुस गर्ने परिस्थिति आउनेछ भन्ने अटल विश्वास व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय मुढा।